सिक्किम क्रोनिकलबाट जुन चाहिँ स्यामसङ तामाङ भन्ने जुन चाहिँ एकदमै घृणित व्यक्ति, जसले एउटा समाजमा जिउनु नहुने एकदमै पागल व्यक्ति भन्छु है, त्यो व्यक्तिले जुन चाहिँ स्टेटमेन्ट दियो त्यसको हामी घोर विरोध जनाउँदै, त्यसको भर्त्सना जनाउँदै, असन्तुष्टि प्रकट गर्दै सम्पूर्ण सिक्किमे जननागरिकहरूको माझमा र वर्तमान सिक्किम राज्यका हाम्रो अनरेबल गभर्नर साहब, अगर उहाँले पनि उहाँसम्म पनि हाम्रो यो भिडियोहरू पुगोस् र सम्पूर्ण नागरिकहरूलाई भन्न चाहन्छु, जुन चाहिँ आज तपाईँ हामी सम्पूर्ण सिक्किमे जनता र दार्जिलिङ कालिम्पोङको जनता सबैले देखेको है, जुन चाहिँ स्यामसङ तामाङ भन्ने व्यक्तिले जुन प्रकारले एउटा खस समुदायप्रति जुन चाहिँ हामी सिक्किमे जनता जति पनि दार्जिलिङ कालिम्पोङमा बसोबास गर्ने हामी नेपाली भनेर हामीले गौरवको साथमा हामीले नेपाली भाषा आजसम्म बोलिरहेको छौँ। त्यही नेपाली भाषा हामीले बोल्दा, सुत्दा, उठ्दा त्यही भाषा नै प्रयोग गर्छौँ। त त्यही भाषाको विषयलाई लिएर पनि विभिन्न गाली गलौज है, जात जातिको विरुद्धमा फुट ल्याउने, यो एउटा भारतको संविधानको खिलाफमै उहाँले कुरा गर्नुभएको छ र एकदमै घोर अपराधै गर्नुभएको थियो। तर त्यसको आज स्यामसङ तामाङले यत्रो लगभग 14-15 दिन बितिसकेर आज उहाँ एरेस्ट, सिक्किम पुलिसले कस्टडीमा एरेस्ट गरेर बुद्धगयाबाट ल्याएर सिक्किममा आउने क्रममा आज सिक्किम क्रोनिकलको हाम्रो एउटा सबैले चिनेको, मैले पनि एक समयमा मान्थेँ उहाँलाई, तर उहाँलाई म के भन्न चाहन्न है, सिक्किम क्रोनिकलको जुन चाहिँ पेजबाट एउटा भिडियो सार्वजनिक भयो, सम्पूर्ण सिक्किमे जनता र सम्पूर्ण विश्वभरि छरेर बसेका जति पनि हामी नेपाली वासीहरू छ सबैले देखेको कुरा हो। त्यो विषयलाई लिएर जुन चाहिँ आज स्यामसङ तामाङले जुन चाहिँ स्टेटमेन्ट दियो, यो एकदमै हामी सिक्किमे सचेत युवा हुनको हैसियतमा म के भन्न चाहन्छु भने, यो चाहिँ साँच्चै भन्छु, आज सिक्किममा यति घिनलाग्दो राजनीति भइरहेको छ, जस्तै सत्ताको रापले मातिएर होला, चाहे सत्तामा सदा सर्वदा बसौँ भन्ने व्यक्तिहरूको कारणले गर्दा आज सिक्किममा जात जातिप्रति हामी मिलेर बसेको समाजलाई टुटाउने फुटाउने काम गरिरहेको छ। सिक्किमे जनतालाई हामी होसियार भन्न चाहन्छु, जुन चाहिँ त्यो एकजना पागल व्यक्तिले आज आएर हिजोअस्तिसम्म एकदम होस हवासमा एकदम कराइरहेको थियो, ठुलो मान्छे नै उसको पछाडि पछाडि छ जस्तो हैसियतले कराइरहेको थियो। तर आज जसरी सिटिजन एक्सन पार्टीको जति पनि एउटा अपोजिसनमा बसेको जो पार्टी छ, जो सिक्किममा छ र सिक्किम हितको लागि सधैँ जनतालाई अन्याय हुँदैछ, जहिले पनि सिक्किमको जनताको हितमा सरकार समक्षमा आवाज पुर्याउने काम गर्दैछ, जो सत्तामा रहेको सरकारले गलत काम गर्दैछ भन्ने जुन चाहिँ आज आवाज बनेर सिक्किमे जनताको लागि बोलिरहने आज जुन चाहिँ पार्टी एउटै आज मैले देखिरहेको छु, सिटिजन एक्सन पार्टीको, जो आज सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ श्री गणेश कुमार राई ज्यूमाथि र खरसाङको एकजना हाम्रो विधायक बिपी बजगाई साहब उहाँमाथि जुन चाहिँ आरोप उहाँले दिँदै थियो, त्यसको हामी एकदम विशेष गरी म सिक्किमे हुनाको हैसियतमा र सिक्किमे युवा र एउटा सिक्किमे जनता हुनाको आधारमा म के भन्न चाहन्छु भने सम्पूर्ण सिक्किमे जननागरिक र देश विदेशबाट पनि हेर्नुहुँदैछ भने र दार्जिलिङ कालिम्पोङबाट पनि हेर्नुहुँदैछ भने तपाईँहरूलाई भन्न चाहन्छु, आज यस्तो व्यक्तिहरूले गर्दाखेरि जो एउटा समाजमा यस्तो व्यक्तिलाई चाहिँ जिउने नलायकको व्यक्ति भन्छ, धरतीको बोझहरू, जसले चाहिँ जातिप्रतिको कुरा गर्छ, आज पनि जात जातिको कुरा गर्छ, जसले यो जाति धर्मको विरुद्धमा राजनीति गर्छ, यस्तो व्यक्तिहरू चाहिँ साँच्चै भन्छु यो धरतीको बोझहरू हो। किनभने यही व्यक्तिहरूले नै हो आज समाज बाँड्ने है, आज जात जातिमा लडाइँ गरेर अशान्ति फैलाउने। र म यसको घोर विरोध जनाउँदै सिक्किममा जुन चाहिँ यो स्यामसङ तामाङको जुन चाहिँ यो घोर अपराधीको विरुद्धमा जति पनि यो केसहरू छ, यो चाहिँ अब हामी सिक्किम पुलिस प्रशासनसँग पनि हामीलाई त्यति भरोसा छैन, किनभने यो भरोसा त मलाई पहिल्यै नै टुटेको हो। भन्नुपर्दा विगतको दिनमा लेट स्वर्गीयवास पदम गुरुङको केसदेखि नै र सिक्किम सरकारसँग पनि मेरो कुनै भरोसा छैन, किनभने सिक्किम सरकारले साँच्चै भन्छु, जनताको पक्षमा एउटा उहाँले त मान्नु त मान्दैन, उहाँले मुखमा भन्नुहुन्छ प्रजातन्त्र सिक्किममा बोल्न पाइरहेको छ, भन्न पाइरहेको छ, भनिरहेको छ। आज लगभग हाम्रो सिक्किम राज्य अब 50औं वर्ष लगभग पुग्नु लागेको छ है। हाम्रो भारत देश, हामीले सिक्किम राज्यलाई गुमाएर हामी भारतको एउटा संविधानको आधारमा हामी एउटा डेमोक्रेटिक स्टेट भएको, तर पनि आज हाम्रो सिक्किममा कता न कता मलाई लाग्छ सिक्किममा साँच्चै भन्छु प्रजातन्त्र आएको छैन जस्तो मलाई महसुस हुन्छ। किनभने आज एउटा अपोजिसन जो एउटा सत्तामा, जो रुलिङ पार्टीमा छ, जो सरकारमा छ, उहाँले चाहिँ जसो भन्दा पनि हुने, उहाँहरूलाई जय जयकार गर्नुपर्ने, तर अपोजिसनले जे कुरा जनताको विपरीत भइरहेको छ उहाँले आवाज उठाउँदाखेरि उहाँहरूमाथि नै षड्यन्त्र गरेर उहाँहरूलाई विभिन्न जात जातिको लालचनाहरू लगाएर उहाँहरूलाई यस्तो प्रथा चाहिँ अगाडिदेखि नै चल्दै आएको हो। र विगतको दिनमा अब हुनसक्छ यस्तो प्रकारले भने त उहाँले त उहाँको राजनीति चाहिँ घृणित रहेछ नि त। किनभने आज हाम्रो वर्तमान सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह गोले साहब हुनुहुन्छ, उहाँ पनि है एकदमै शुद्ध व्यक्ति चाहिँ होइन है। सम्पूर्ण सिक्किमको जनतालाई थाहा भएको कुरा हो कि उहाँ पनि एक वर्ष जेल कारावासमा बसेर आएको व्यक्ति हो। उहाँ साँच्चै भन्नुपर्दा त खास त भारतको संविधानको आधारमा हेर्नुपर्दा उहाँ त एउटा भिक्टिम व्यक्ति हो। तर पनि आज सिक्किमको जनताले साथ दिएर त्यो समयमा हामीले पनि साथ दिएको थियौँ। उहाँ चाहिँ साँच्चै सिक्किमको जनताको लागि बोल्छ, सिक्किमे जनताको हितमा बोल्छ, ताकि यो अपोजिसनमा छ भनेर जस रुलिङ पार्टीको खिलाफमा बोलिरहेको छ, ताकि जनताको हितमा बोलिरहेको छ भने हामीले समर्थन जनाएर 2019मा हामीले सत्तामा पुर्यायौँ। तर त्यो सत्तामा पुगे पश्चातमा उहाँहरू अहङ्कारको सत्ताको रापले मातिएर होला सधैँभरि सत्तामा बसिबसौँ भनेर चाहिँ अपोजिसनको जरैबाट उखुलेर फ्याँक्ने कोसिस गरिरहेको छ। र जति पनि सत्ता अपोजिसनमा बसेका नेताहरूको कुनै षड्यन्त्र गरेर उहाँहरूलाई जनताको अहिले सोसियल मिडियामा विशेष गरी त मैले प्रायः जस्तो कतिजना सोसियल मिडियाहरू पनि यहाँ हाम्रो सिक्किमको सोसियल मिडियाहरू होइन है, यिनीहरू डुप्लिकेट भोटर आइडी कार्डहरू बनाएर सिक्किममा आज एसकेएमको एकदम कर्मठ कार्यकर्ताहरू भएर सोसियल मिडियामा बुझ्नु नजान्नु, सुझो नबुझोमा चाहिँ दिन चाहन्न। उहाँलाई मैले एउटा राम्रो सोच्थेँ, तर आज हाम्रो मिडिया, मैले मिडियालाई सबैलाई, सबै मिडियालाई त्यसो भन्न चाहेको, सबै सिक्किममा धेरैजना मिडियाको कारणले गर्दाखेरि आज सिक्किमको जनताले न्याय पाइरहेको छ होइन। आज हाम्रो के भन्छ न्युज कास्टर भन्ने जो हाम्रो अजय अग्रवाल सर छ, धेरैजना यस्ता मिडियाहरू छ, उहाँले यति राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। र सिक्किम न्युजहरू भन्ने छ, the voice of Sikkim भन्नेहरू छ, सबैले निष्पक्ष रूपमा काम गरिरहेको छ। सिक्किम क्रोनिकलले नै गरिरहेको छ। मैले उहाँलाई सबैलाई, मैले सबै मिडिया टोलीलाई मैले भन्न चाहेको होइन, तर एक दुईजना यस्तो खालको मिडियाहरू छ जसमा चाहिँ नि नेताकै चाप्लुसी गर्ने है, जसले गर्दैछ त्यो व्यक्तिलाई भनेको, त्यो यो मैले भिडियो भन्दै जाँदाखेरि पनि मैले नाम तोकेर भनेको छुइनँ, तर उहाँहरूलाई पेस पर्न जान्छ। तर तपाईँहरू साँच्चै भन्छु, तपाईँहरू जर्नलिजम पढेर जर्नलिजम गरेर आएको व्यक्तिहरू आज भारतको संविधानको चौथो स्तम्भ भनेर भन्छ हामी गर्वको साथमा। र तर तपाईँहरूले यसरी मिसकम्युनिकेट खालको स्टेटमेन्टहरूलाई सार्वजनिक गरेर आज जनतालाई भ्रममा पार्ने कोसिस गरिरहेको छ। आज सिटिजन एक्सन पार्टीले त भन्नै पर्दाखेरि सिक्किमको जनताको एउटा यति राम्रो जुन चाहिँ सरकारले नगरेको काम छ नि, सिटिजन एक्सन पार्टीले जनताको, हुन त होला उहाँकोमा पैसा रुपियाँ छैन नि त, अब सरकारमा भए पो पैसा रुपियाँ लिएर जनताको काम गर्नु सक्छ, डेभलपमेन्टको काम गर्नु सक्छ, सक्दैन नि। तर उहाँले आवाज उठाएर सिक्किमे जनताको हितमा बोलिरहेको छ नि, काम गरिरहेको छ, जहाँ अन्याय अत्याचार हुँदैछ आज सदनमा नपुगे पनि, तर आज सत्तामा रहेको जति पनि यो एक दुईजना झोले चम्चे सबैलाई भन्न चाहेकन, सबैजना त राम्रो पनि हो, कतिजना हिजो अस्ति हामी राम्रो र राम्रो भन्छौँ, राम्रो नेताहरू पनि छ एसकेएममा। अस्ति हाम्रो कलराई म्याडमले राम्रो गर्नुहुँदै थियो त्यहाँ जनताको विरुद्धमा, हामी जहिले पनि सपोर्ट गर्छौँ राम्रो काम गर्नेलाई र जनताको पक्षमा जनताको हितमा छ भने। तर यसरी जाति विवादको कुरालाई लिएर अपोजिसनको लिडरलाई यसरी गलत आरोप र लालचना लगाउनु चाहिँ एकदमै गलत हो। यो चाहिँ सिक्किमे आउने राजनीति भइरहेको छ भन्ने कुरा। आज जात जातिमा फुट ल्याउने, आज धर्म धर्ममा राजनीति आज भइरहेको छ। यस्तो राजनीतिले चाहिँ साँच्चै भन्छु कहिले पनि समावेशी राजनीति हुँदैन, यसले चाहिँ पतन भएर जान्छ। साँच्चै भन्छु कुनै सिक्किमको आउने उज्जवल भविष्य म देख्दिनँ। र सचेत नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँले कमाइ र घरमा घर चलाउनु हुँदैछ भने चाहिँ तपाईँको आउने पुस्ता पुस्ताको भावी पिँढी पनि यही समाज, यही सिक्किम राज्यमा हुर्किनु पर्ने हो। आज हेर्नुहोस् त, सिक्किम राज्यभित्र नै यसरी युवा युवामा, आज जनता जनतामा नफरतको कुराहरू आज यसरी फैलाउनु हुँदैछ। यो जुन चाहिँ राजनीति, यो जति पनि जाति विवादको राजनीतिले के हुन्छ, कसको भला हुन्छ र लु भन्नुहोस् त। र हामी यही अपिल गर्न चाहन्छौँ सम्पूर्ण सिक्किमको जननागरिकहरूलाई है। तपाईँलाई आज म भन्न चाहन्छु, पहिलो कुरा मैले उहाँलाई भिडियो हेर्दै थिएँ, जो हिजो स्यामसुङ तामाङले आज दिएको स्टेटमेन्टमा सर्वप्रथममा उसले सर्वसामान्य मुख्यमन्त्री भन्नु चाहेको थियो कि त्यो यहाँ सुनाउन चाहन्छु म तपाईँहरूलाई। यहाँ सुन्नुहोस्, हेर्नुहोस्, अब स्यामसुङ तामाङ गाडीबाट ओर्लिँदैछ र हाम्रो निर्मल मगरज्यूले स्टेटमेन्ट लिनु लागि उहाँ कुरिरहनु भएको छ र उहाँलाई पिसाब आयो, टोइलेट जान्छु भनेर रोकेको रहेछ गाडी। अब यहाँ हेर्नुहोस्, सर्वप्रथम उसले चन्दै मुख्यमन्त्री भनेको छ,
मिस्टर स्यामसुङ, म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले जुन बयान दिनुभएको छ, सर्वप्रथम त यो बयानलाई लिएर धेरै एफआइआर तपाईँ विरुद्ध दर्ता भएको छ। तपाईँले कुन आधारमा यो बयान दिनुभएको हो?
फर्स्ट अफ अल त म एउटा सिक्किमको सम्माननीय
देख्नुभयो। उहाँले फर्स्ट अफ अल त सिक्किमका सम्माननीय मुख्यमन्त्री भन्नु चाहेको, धन्यवाद दिन चाहन्छु भन्नु चाहेको हो कि त्यहाँदेखि नै फेरि मुख लडबडेर जनताहरूलाई है त्यसो भनेको छ यो मान्छेले। यो मान्छे चाहिँ टोटल्ली यो स्क्रिप्टेड स्टेटमेन्ट भएको छ। हामीलाई यसमा डिससेटिस्फ्याक्सन छ, यसमा हामी एकदमै असन्तुष्टि हामी प्रकट जनाउन चाहन्छौँ र सम्पूर्ण सिक्किमे जननागरिकहरूलाई नै हामी जति पनि सचेत नागरिकहरू हुनुहुन्छ तपाईँलाई पनि हामी दुई हात जोडेर हामी पनि कुनै तपाईँहरूको हामी आफ्नो भविष्यलाई अन्धकार डामाडोल बनाउनुको लागि हामी आएको होइनौँ होइन, हामी यसरी बोलेको होइनौँ, तर सचेत गराउन चाहन्छु कि आज
सम्मानित खस कम्युनिटीप्रति म क्षमा चाहन्छु।
यस्तो निर्बल भएर है, उहाँ त एउटा क्यान्सर पेसेन्ट भएर सिधा मान्छे अरे, तर हिजो तपाईँले देख्नुभयो नि सोसियल मिडियामा म एउटा दुईवटा फोटो देखाउँदैछु। आज तपाईँले यो मान्छेसँगको कुनै पनि सिटिजन एक्सन पार्टीको मान्छेहरू चाहिँ घुलमिल छ भने भन्नुहोस्, तर आज सिटिजन एक्सन पार्टीले आज विभिन्न आरोप र लाञ्छना लगाएर उहाँलाई गिराउने दबाउने प्रयास गरिरहेको छ र जनताको नजरमा गिराउने प्रयास मात्र हो सत्तामा रहेको जति पनि नेताहरूले। आज म तपाईँहरूलाई एक दुईवटा फोटो देखाउने छु है, यो फोटो हेर्नुहोस्, त्यही गरेको फोटो है। र आज सिक्किम राज्यको मुख्यमन्त्रीको जो पोलिटिकल सेक्रेटरी हुनुहुन्छ जेकब खालिङज्यू, जेकब खालिङज्यूसँग खिचेको फोटो तस्बिर, यो तस्बिरहरूले बताउँछ कि खासमा चाहिँ यो स्यामसुङ तामाङको घुलमिल चाहिँ जो वर्तमान न्युजमा नपढिदिनुहोस् तपाईँहरू है। आज यो जुन चाहिँ व्यक्तिहरू जो आज पनि यो सरकारमा रहेको व्यक्तिहरूले जो पनि एउटा झोले चम्चे मिडियाले विभिन्न कुराहरू लेखिरहेको छ, तपाईँहरूलाई भन्न चाहन्छु है, एक दुईजना मिडियाहरू त म देख्दैछु यो बाहिरबाट आएको जो डुप्लिकेट भोटर्सहरू छ है, आउने दिनमा यिनीहरूको पनि उनीहरूको हामी खोज तलास गर्नेछौँ, तर अहिले म नाम लिन चाहन्न। तर आज उहाँहरूले विभिन्न लाञ्छना र आरोपहरू लगाइरहेको छ। अनि रह्यो अर्को कुरा, म एउटा भिडियो पनि तपाईँहरूलाई जुन चाहिँ स्यामसुङ तामाङले भनेको भिडियो म तपाईँहरूलाई केही दिन अघि दोस्रो भिडियोमा उसले के भनेको छ भने चाहिँ नि,
हामीलाई पनि इक्वालिटी
सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबले चाहिँ यहाँ सुन्नुहोस् है,
र भाषाको आन्दोलनमा तामाङले पनि सहयोग गरेको थियो। एउटा नेपाली भाषाले संवैधानिक रूपमा सम्मान पाउनुपर्छ भनेर आन्दोलनमा होमिने हुँदाखेरि तामाङहरू शहीद भए। अघि त्यति बेला भण्डारी साहबले किन अलिकति सिम्पथी जनाइदिन तामाङमाथि, नेपाली भाषालाई सम्मान दिनुको लागि तामाङहरू पनि आएको छ, भोटे पनि आएको छ है, अब नेवारहरू पनि आउनु भएको छ, यहाँनिर प्रधान आएको छ, सुब्बा आएको छ, सबै जाति त अब युनाइटेड भएर त अब भारत देशको संविधान। यो एकदमै दुःख लाग्ने घटना हो, किनभने हामी सांस्कृतिकलाई अध्ययन गर्ने व्यक्तिहरू हो, या त हामी त यहाँको एउटा इनहेबिटेन्ट हो होइन, मूलवासी, हाम्रो खानाले किन सम्मान पाउँदैन भनेर निर्धक्क हामी लागि पर्यौँ।
सुन्नुहोस् है,
त्यहाँदेखि पहिला हामीले गोर्खा जातिको खानालाई अगाडि बढायौँ, त्यहाँबाट गोर्खा जातिभित्र रहनुभएका समग्र सम्मानित जात जातिहरू है, गुरुङ जाति, राई जाति, मगर जाति, तामाङ जाति, जो जसको पनि खानाको सांस्कृतिक छ, जो जसको पनि भाषाको सांस्कृतिक छ, उनीहरूको मुद्दालाई लिएर हामीले अगाडि बढ्यौँ र फेरि गयौँ हामी दोबारा सिक्किम गयौँ। सिएम साहबको बिजी सेड्युलमा केही क्षणिक भर हामीले समय मागेर डेपुटेसन दियो, उहाँले एप्रिसिएट गर्नुभयो, they will become guys, है वेट, तपाईँहरू एउटा राम्रो दिन आउँछ, तपाईँहरूले एउटा अब धैर्य धारण गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि हामी एउटा ठुलो मान्छेले त्यति बोल्नु नै एउटा सुरक्षा कवच हो है।
सुन्नुभयो होला। र उहाँहरूले यो चाहिँ विशेष गरी यो स्यामसङ तामाङ चाहिँ जति पनि यो मान्छेले स्टेटमेन्ट दिएको छ, यो चाहिँ साँच्चै नै भन्छु खस समुदायको चाहिँ एकदमै दुश्मनी नै मान्छे रहेछ। किनभने यो व्यक्तिले हामी चाहिँ सबै जातलाई मान्छौँ, किनभने आज यो मान्छेले जुन चाहिँ स्टेटमेन्ट पनि बोल्दैछ नेपाली भाषामै बोलिरहेको छ, जसले भानुभक्तको मूर्ति तोडफोड गर्छु भनेर भन्दै थियो है, गाली गलो च्यान विभिन्न घिनलाग्दो शब्दहरू अभद्र शब्द यसले प्रयोग गरेको छ। यो व्यक्तिलाई चाहिँ साँच्चै भन्छु यो ठुलो मान्छेको हात छ। म अब पुख्ता सबुतको साथमा त भन्न सक्दिनँ, आज मेरोमा कसैलाई दोषी ठहराउने मेरो हक अधिकार पनि छैन, तर यसको लागि चाहिँ सिबिआई इन्क्वायरी चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। र सिक्किमको जनताले सचेत भएर केवल तपाईँले बिना बजाय तपाईँले यसरी कमेन्टमा गाली गलोच है, गणेश राई यस्तो उस्तो भनेर यसरी दिनु चाहिँ तपाईँहरूलाई पनि कदापि सुहाउँदैन। कसैलाई जजमेन्ट गर्नु है, कुनै पनि कुराको निचोड सत्य तथ्य नआइकन कसैलाई पनि यसरी सामाजिक सञ्जालमा बदनाम गर्नु चाहिँ हामी मानव धर्मलाई अलिकति सुहाउँदैन। ताकि एज अ हामी मानव भएर हामी सचेत भएर हामी समाजमा जिरहेका छौँ र हाम्रो शान्ति श्रृङ्खला हाम्रो सिक्किम राज्य आज एकदमै म त साँच्चै भन्छु जबदेखि सिक्किम राज्यमा नि हाम्रो परिवर्तनको नारा लिएर आएको सरकार छ नि, त्यो दिन त सिक्किममा त अशान्ति नै अशान्ति, अशान्ति नै अशान्ति। ए बाबा, आज सिक्किम राज्यमा खुल्लेआम पुलिसको अगाडि मान्छे हाम्रो केशव सापकोटालाई हेर्नु त सिमताङमा छुरीको प्रहार भयो, त्यत्रो खुन पछ्याइ बनायो पुलिसकै अगाडि। तर त्यही प्रहार गर्ने व्यक्तिहरू आज सिक्किम राज्यको विभिन्न चेयरम्यानहरूको विभिन्न पोस्टहरू होल्ड गरेर बसेको छ। भनौँ त त्यो पनि आज एक दुईजना व्यक्ति त मलाई थाहा छ यसको, आज जो सिक्किम राज्यबाट होइन यो बाहिरबाट हो, त्यो व्यक्तिहरूको धेरै मेरो पहिचान पहिलादेखि नै थियो। किनभने मैले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा धेरै योगदान दिएको कारणले गर्दाखेरि मैले धेरैजना साथीभाइहरू चिनेको थिएँ। आज उहाँहरूसँग म उहाँहरूको किनभने उहाँको सोचलाई त्यागेर उहाँहरूको साथमा नरहेर अहिले आज म सिटिजन एक्सन पार्टीमा म सामेल भएको कारण किनभने आज सिक्किममा जुन चाहिँ राजनीति हामीले वास्तविक राजनीति चाहिँ कस्तो भने समावेशी राजनीति हुनुपर्छ। आज विपक्षीले बोल्दैछ भने नि किन बोल्दैछ, उसले त्यसको सत्य तथ्य केलाउनु पर्यो, साँच्चै उहाँले जनताको हितमा बोल्दैछ भने त्यो काम त गर्नु पर्यो नि। तर आज यहाँनिर सरकारको विपक्ष, तर आज हामी डराउनेवाला छैनौँ। अगर सिबिआईको माग सिक्किममा चाँडो हाम्रो जुन चाहिँ डिमान्ड छ, हाम्रो यही नै माग छ, सिबिआईको माग चाहिँ हाम्रो जुन चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको श्री गणेश कुमार राईमाथि जुन चाहिँ दोष एकदमै जाति विरोधीको कठोर यसलाई एकदमै अपराध रहेको सरकारले त एकदमै घृणित राजनीति गरि नै रहेको छ, तर एक दुईजना पार्टीको झोले चम्चेले पनि घृणित राजनीति गरिरहेको छ। हाम्रो यही माग छ। र वर्तमान सिक्किम राज्यका जो गभर्नर साहब, अनरेबल गभर्नर साहब अनि सिक्किमको हाइकोर्ट जुडिसियरी र हाम्रो भारत देशको हायर जुडिसियरी र भारत सरकारसँग हामी यही अपिल गर्न चाहन्छौँ। मैले क्याप्सनमा ताकि उहाँहरूले अलिक बुझ्दैन होला भनेर कतिजना मान्छेहरूलाई मैले इङ्ग्लिसमै लेखेको छु, ताकि अलिकति निष्पक्ष केही नेपाली भाषा नबुझे पनि हाम्रो भाषाहरूलाई त्यहाँबाट खोज तलास गरेर बुझिदियोस्। र सिक्किम राज्यमा चाहिँ यो स्यामसङ तामाङको केसलाई लिएर चाहिँ सिबिआईको इन्क्वायरी चाहिँ हुनुपर्छ र यसरी खस समुदायलाई न्याय पनि तब मात्रै पाउनेछ। यो जुन चाहिँ स्यामसङ तामाङ भन्ने व्यक्ति अहिले हिजो अस्ति दिन तल जब एरेस्ट भयो एकदम सिङ्गमको हिरो जस्तो बिचमा बसेर फोटो हात बाँधेर फोटो खिचिरहेको थियो है। हिजो आउँदाखेरि एकदम एक्टिङ टोपी लगाएर क्यान्सरको पेसेन्ट भएर एकदम मर्नै आँटेको जस्तो, साँच्चै नै क्यान्सरकै पेसेन्ट जस्तो भएर आज त्यस्तो खालको एकदमै यो ड्रामामेटिक यो सिन भइरहेको छ। र आज चाहिँ हामी चाहिँ साँच्चै भन्छु सिक्किमको हाम्रो माननीय मुख्यमन्त्री साहबै भन्छु म, किनभने अब सिक्किमको मुख्यमन्त्रीको पोस्टलाई मैले सम्मान गर्दैछु। व्यक्तिगतमा त मैले देखिसकेँ उहाँको नियत, उहाँको जति पनि पार्टीको कार्यकर्ता एक दुईजना झोले चम्चेको कार्यकर्ताको नियत हामीले देखिसकेको छौँ र सिक्किमे जनताले पनि देखिसकेको छ। र सिक्किमको जनताले होस् सम्हाल्नुहोस्, ताकि सिक्किममा जाति विवादको कुरालाई लिएर आज सिक्किममा राजनीति गरिरहेको छ। विशेष गरी हाम्रो खस समुदायको दाजुभाइले पनि ध्यान दिएर सुन्नुहोस्। आज यो राजनीति चाहिँ बहुत भयानक हुन्छ है आउने दिनमा, यति भन्न चाहन्छु। र अब विशेष गरी त सिक्किम राज्यमा त के भनौँ, मैले अघि नै भनिहालेँ, जबदेखि सिक्किम राज्यमा परिवर्तनको नारा लिएर तीन रङ्गा झन्डाको लहर, जुन चाहिँ आज गोले साहबले त भन्थ्यो पहिला झन्डाको पनि राजनीति हटाउँछु भन्थ्यो, तर झन्डाको राजनीति हटाएको चाहिँ आज सिटिजन एक्सन पार्टीले चाहिँ तपाईँले बोलेको काम चाहिँ सिटिजन एक्सन पार्टीले पुरा गर्दैछ। अन्त आज जतातता झन्डा झन्डा लगाएर जसको घरमा पनि डर देखाएर झन्डा लगाउनुलाई, झन्डा लगाएर के गर्नुहुन्छ तपाईँहरूले? तर जनताको हृदयमा, एक एक जनताको हृदयमा बस्नुहोस् न। आज तपाईँले सोसियल मिडियामा ट्रेन्डिङ चलाएर आज सेलिब्रिटी जस्तो जनताको काम गर्नु छोडेर, मैले कुनै पनि मुख्यमन्त्रीको, अब मैले उहाँको व्यक्तिगत परिवारमा गएको होइन, छोरा छोरीको एकदम सेलिब्रिटी जस्तो रिल्सहरू बनेको देखेको थिइनँ। तर हुन त अब सामाजिक अहिलेको जुन चाहिँ जमाना पनि अब एकदम उयो मोडर्नै छ, तर त्यति साह्रो देखेको थिएन हौ। तर आज सिक्किममा त के भन्नु, अब एकदम मोडर्न आर्टिस्टहरू जस्तो, सेलिब्रिटीहरूको जस्तो आज उहाँको ट्रेन्डिङमा छ। अन्त त्यही कारणले पपुलरिटी नभएपछि त हुन्छ नि त हौ। अन्त एकदम सोसियल मिडियामा पपुलर सिएम, तर पपुलर सिएमको राज्यमा आज यस्तो खालको घृणित राजनीति हुँदैछ, यो चाहिँ एकदम शरमलाग्दो कुरा हो। आज सिक्किममा भन्नुपर्दा त के भन्नु, सिक्किमको अर्थतन्त्र एकदमै ध्वस्त हुँदै जाँदैछ दिन प्रतिदिन। आज हिजो अस्ति मैले सोसियल मिडियामा यो पनि देख्दै थिएँ कि मैले कुनै पूर्व सरकारलाई मैले बढी बढाइ गरेको पनि होइन, पूर्व सरकारले के गर्यो भन्दै साँच्चै पूर्व सरकारले आज जति पनि तपाईँहरू यो स्यालेरीहरू पुऱ्याइरहेको छ नि, यो सबै पूर्व सरकारकै then जस्तो लाग्छ। किनभने आज कतिवटा एसेट्सहरू बाहिरको कम्पनीहरूलाई बेचेर त्यहाँबाट ल्याएको कालो पैसा होला, कतिवटा त्यो पैसाले आज जनतालाई स्यालेरी दिइरहेको छ। र अहिले ट्याक्सहरू पनि एकदमै बेसी उठाउँदैछ। पहिला चुनाव अगाडि गरिब जनता, बिपिएल क्याटेगोरीको जनतालाई बिजुली, बत्ती, पानी फ्री, हस्पिटलमा दबाई मेडिसिन फ्री, घन्टाको फ्री। अहिले त हस्पिटलमा तपाईँको 1-5 रुपियाँको एउटा सुई पनि किन्नुपर्छ, यस्तो कन्डिसन छ आज हेल्थ सेक्टर हेऱ्यो भने। आज अहिले बत्तीको हेर्नु त, जसको बत्ती छैन काटिदेऊ लाइनको भन्दै यस्तो खालको भाषणहरू गरिरहेको छ हाम्रो नेताहरूले, जसले चुनाव अगाडि मिठो मिठो भाषण सपनाहरू जनतालाई देखाएको थियो। आज गाउँ बस्तीमा हेर्नुहोस् त, आज 53,000, 22,000, 10,000 बिलहरू जनताको अगाडि आउँदैछ। अन्त त्यही भन्न चाहन्छु, हुनु त हो रेभेन्यू दिनुपर्छ, हामीले ट्याक्स तिर्नु पर्दैन हुँदैन भने हामीले बत्ती बाल्दैछ भने हामीले त्यो मिटरको आधारमा हामीले बत्तीहरू, हामीले एनर्जीलाई पनि सेभ गर्नुपर्छ। कतिजना मान्छेले अनयुज हामीले इलेक्ट्रिसिटीहरू युज गर्छ, त्यो पनि एकदमै है राम्रो होइन। तर हामी त्यही भन्न चाहन्छौँ, हामी तिर्छ, मतलब तिर्छ जनताले दिइ नै रहेको छ, अहिले त्यही जनताको ट्याक्सले त सरकार चलिरहेको छ। तर आज यस्तो यस्तो खालको भाषणहरू आउँदैछ। र मैले अघि भनिहालेँ, सिक्किम राज्यमा चाहिँ साँच्चै भन्छु अशान्ति नै अशान्ति छाएको छ। अहिले अस्ति नै भन्नुहुँदै थियो, सिक्किममा जुन चाहिँ टिस्टाको जुन चाहिँ एउटा लोनाक लेक ब्रस्ट भएको कारणले गर्दाखेरि, जुन चाहिँ सिक्किमको टिस्टा नदीमा जुन चाहिँ फ्लड आएको कारणले गर्दाखेरि धेरैजना मानिसहरू घर व्यवहार भएको छ। त्यो व्यक्तिहरूले आजसम्म पनि कुनै इन्सेन्टिभ सरकारबाट पाएको छैन। कतिजनाले त सुसाइड गर्ने अवस्थासम्म पुगिसक्यो। दिन प्रतिदिन सिक्किममा सुसाइडको केस घटिरहेको छ। हिजो अस्ति मात्र मैले मुख्यमन्त्रीको भाषण सुन्दै थिएँ, मेडिटेसन हुनुपर्छ है, यस्तो यस्तो कुराहरू खै त प्र्याक्टिकल रूपमा खै त इम्प्लिमेन्ट भएको, यही कुराहरू छ। तर आज सिक्किमको राजनीति दिन प्रतिदिन घृणित हुँदै घृणित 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 एकदमै तल्लो तगारमा पुगिसकेको छ। अनि सम्पूर्ण सिक्किमको युवाहरूलाई यही मेरो दुई हात जोडेर नमन गर्न चाहन्छु। अहिले सत्य तथ्य चाहिँ यो जुन चाहिँ यो पागल जुन चाहिँ स्यामसङ तामाङ छ, यो पागल यो पगलाले दिएको जुन चाहिँ स्टेटमेन्ट छ, यसलाई हामी अनसेटिस्फाई छौँ। यसको हामी घोर विरोध जनाउँदै हामी यही एउटा कुरा हो, सिबिआईको माग हामी वर्तमान सिक्किम राज्यका गभर्नर र सिक्किमका सुप्रिम हाइकोर्ट ज्युडिसरीसँग पनि हामी अपिल गर्न चाहन्छौँ र भारत सरकारसँग पनि हामी अपिल गर्न चाहन्छौँ है। यही भन्दै म अब यो भिडियोबाट उज्जवल हुन चाहन्छु र मैले कसैको हृदयमा व्यक्तिगत तौरमा है चोट पुर्याएमा म माफी चाहँदै है। तपाईँहरूलाई यही भन्न चाहन्छु, अब आउँदो दिनमा तपाईँहरू कदाचित यसरी नहुनुहोस् है। यसरी यो के भन्छ यस्तो खालको पागलहरूको यो पक्ला, यो चाहिँ रिमोट कन्ट्रोलमा चलिरहेको छ।
उहाँले केही दिन पहिला उहाँले एउटा अधिकारिक घोषणा पत्र एनाउन्समेन्ट गर्नुभएको छ।
यो चाहिँ मलाई जहाँसम्म लाग्छ ठोकेर भन्छु, वर्तमान सिक्किम राज्यको सिक्किम सरकारसँग चाहिँ लेनदेन चाहिँ पक्कै नै पक्कै छ।
भिडियो हेर्न सक्नुहुन्छ। सिएम साहबले बिचमा साथमा
किनभने यसको सामाजिक सञ्जालमा फोटोहरू धेरै भाइरल भएको छ। किनभने यो मान्छे चाहिँ कुनै सानो मान्छे चाहिँ होइन, सिधा मान्छे चाहिँ होइन, यो पागल मान्छे पनि होइन, यो इनोसेन्ट मान्छे पनि होइन। यसलाई चाहिँ यो यसको ठुल्ठुलो मान्छेसँग हात छ। यही कारणले गर्दाखेरि नै आज यसले यस्तो खालको वक्तव्य दिएको हो। र आज यही यिनीहरूले गरेको बलिको बक्रा चाहिँ आज बनाएर ल्याएर चाहिँ हाम्रो वर्तमान सिक्किम राज्यमा जसले जनताको पक्षमा बोलिरहेको अपोजिसनको जो नेता छ एकमात्र, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जति पनि शोषकहरू छ, जति पनि यो झोले चम्चे छ नि एक दुईजना सोसियल मिडियामा बड डराएको रहेछ। मलाई खुसी लाग्यो आज सिक्किम राज्यको मुख्यमन्त्री पनि डराएछ, आज सिटिजन एक्सन पार्टी चाहिँ अब 29मा गभर्मेन्ट फर्म हुने रहेछ भनेर डर लागेछ, धेरै डराएको रहेछ, धेरै धेरै धेरै। किनभने उनीहरूको डरकै कारणले गर्दाखेरि यस्तो गिरेको हो नि त हो, यस्तो गिरेको हो है, डर चाहिँ धेरै लागेको छ। र यति नै भन्छु अन्तमा सिक्किममा चाहिँ हाम्रो स्ट्रङली डिमान्ड छ, सिक्किममा चाहिँ चाँडोभन्दा चाँडो यो स्यामसुङ तामाङको यो केस जति पनि यो अपराधीमाथि यो यस्तै गरेको काण्डमाथि जुन चाहिँ हाम्रो शान्ति श्रृङ्खला, सिक्किमको शान्ति श्रृङ्खलालाई भङ्ग गरेको छ, यो व्यक्तिलाई चाहिँ सिबिआई इन्क्वायरी गराएर जति पनि यो त दोषी भयो भयो र जो पनि यसको पछाडि यसको हात छ, अगर यसले दोष लगाएको छ, आज जुन चाहिँ स्टेटमेन्ट दिएको छ हाम्रो सिटिजन एक्सन पार्टीको जो गणेश राई जो अध्यक्ष महोदयमाथि, उहाँ पनि दोषी छ भने हामी पक्का हामी एकदम एक्सेप्ट गर्छौँ। अगर उहाँ दोषी छ भएको खण्डमा सिबिआईले पक्का प्रुफको साथमा उहाँ चाहिँ दोषी हो भन्ने कुराहरू लगायो भने हामी त्यही दिन मैले भनिसकेको छु, राजनीति पनि छोड्ने हो। किनभने राजनीति भनेको कुरा आज म राजनीतिमा किन आउँदैछु भने म समग्र सिक्किमे जनता, हामी सिक्किमको आउने भावी पिँढीको लागि म उज्जवल भविष्य मैले पनि सपना सोचेको छु, धेरै सपनाहरू। आज तपाईँहरू जस्तो महँगो महँगो गाडीमा हिँड्ने हाम्रो सपना छैन, तर हामी समावेशी समाज उज्जवल भविष्य हामी बनाउन चाहन्छौँ। हामीले त्यही सोच लिएर आज हामी राजनीतिमा छौँ। तर अगर उसले यो दोषी पाएको खण्डमा हामी साँच्चै भन्छौँ, त्यसै दिनदेखि हामी त्यो दिन अगर ऊ दोषी भएको खण्डमा उसको आवाजमा पनि उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर हामी यसरी आवाज बुलन्द गर्नेछौँ। यति भन्दै अब अन्तमा सिक्किमको जति पनि सचेत नागरिकहरू हुनुहुन्छ, तपाईँले है यो गलत गलत कमेन्ट्सहरू नगरिदिनुहोस् होला र सोचेर सम्झेर सही कुरालाई है तपाईँले अब हाम्रो डिमान्ड यति नै छ, सिबिआईको इन्क्वायरी हुनुपर्छ चाँडोभन्दा चाँडो, र नभएको खण्डमा अगर सिबिआईको इन्क्वायरी नभएको खण्डमा अब चाहिँ हामी रोडमा उत्रिनेवाला छौँ है। हामी अब आउँछौँ रोडमा, अब हामी चाहे भोक हडताल बस्न पर्छौँ, चाहे हामी भारतको सुप्रिम कोर्टको दैलोको डगासम्म गएर हामी भोक हडताल बसेर त्यहाँ गएर मर्न चाहिने हामी मर्छौँ, तर यस्तो खालको घृणित राजनीति चाहिँ नगरिदिनुहोस् भन्ने म यति नै भन्छु। अन्तमा कसैको हृदय दुखेमा, कसैको चोट है मैले मन दुखेमा म तपाईँहरूसँग क्षमा चाहँदै यो भिडियोबाट उज्यालो हुन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय नागरिक।